नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसले 2/3 संख्याको आडमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री संसदप्रति जिम्मेवार नभएको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री स्वयंले संसदलाई बेवास्ता गरेर लोकतान्त्रिक मूल्य र संसदीय अभ्यास कमजोर बनाइरहेको बताए। उनले संसद गुरुकुल र विश्वविद्यालय जस्तो हुनुपर्ने भन्ने सत्तापक्षका सांसद मनिष झाको अभिव्यक्तिलाई उद्धृत गर्दै प्रधानमन्त्रीले विश्वविद्यालय समान संसदको बङ्क हाल्न थालेको बताए। प्रधानमन्त्री संसदबाट केही सय मिटर दूरीमै रहेको कार्यालयमा उपस्थित हुँदाहुँदै पनि नीति तथा कार्यक्रममाथिको छलफलमा अनुपस्थित हुनु दुःखद भएको उनको भनाइ छ। नीति तथा कार्यक्रमलाई देशको रोडम्याप भएको उल्लेख गर्दै उनले प्रधानमन्त्रीकै कारण यसमाथि पर्याप्त छलफल हुन नसकेको बताए। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत नभएको उनको भनाइ छ। उनले सभामुखसँग प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्न पुनः ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दल रासोपाका सांसद विपिन आचार्यले प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नहुनु परम्पराको क्रमभङ्गता भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेको बेलामा सांसद आचार्यले यस्तो जवाफ दिएका हुन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीको दिएको अधिकार प्रयोग गरेको बताएका छन्। उनले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाफदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीलाई संसदमै सिधै प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्ने बताए। उनले बैठकमा बोल्दै सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गर्न समेत माग गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा प्रस्तुत हुने सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उनले सरकार प्रमुखले आफ्नै नीति तथा कार्यक्रममाथिको बहस नसुन्नु संसदको मर्यादा र संसदीय परम्परा विपरीत भएको बताए। उनले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सांसदहरूको धारणा प्रत्यक्ष नसुने पनि सांसदहरूले उठाएको प्रश्नको जवाफ भने दिनुपर्ने बताए। प्रधानमन्त्रीको अनुपस्थितिमाथि व्यङ्ग्य गर्दै राईले आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नहुने बताएका छन्। उनले देश विकास गर्न गफले मात्रै नहुने पनि बताएका छन्। उनले सरकार लगायत सबैले आफ्नो कर्तव्य पूरा गर्नुपर्नेमा जोड दिए। उनले नीति तथा कार्यक्रममा सबै सांसदहरूको सुझाव समेट्नुपर्ने भए पनि एकलौटी ल्याएको गुनासो समेत गरेका छन्। नीति तथा कार्यक्रममा संसदमा पर्याप्त छलफल हुन नसकेको उनको भनाइ छ। उनले नीति तथा कार्यक्रममा नीति र कार्यक्रमको बारेमा स्पष्टता नदेखेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवा समूहलाई पार्टीभित्र समेट्ने प्रस्ताव अघि सारेका छन्। पोखरामा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पार्टीभित्र विचार समूहका भेला र छलफलप्रति आफूलाई कुनै आपत्ति नभएको बताएका छन्। 14 महाधिवेशनबाट निर्वाचित भई हाल केन्द्रीय समितिभन्दा बाहिर रहेका नेताहरूलाई पुनः सक्रिय भूमिकामा आउन उनले आग्रह गरे। उनले पार्टीभित्र एकता कायम गर्नको लागि 3 प्रस्ताव अघि सारेका छन्। सदस्यता व्यवस्थापन, निर्वाचन समिति र अनुशासन समितिमा सबै पक्षको सहभागिता सुनिश्चित गर्न आफू तयार रहेको उनले बताएका छन्। उनले आफ्नो प्रस्तावको सार नै सबै पक्षलाई समेट्दै पार्टीलाई एकताबद्ध बनाउने रहेको बताएका छन्। पार्टीभित्रको आन्तरिक बहसले मात्रै कांग्रेसको भविष्य नबन्ने भन्दै थापाले जनतासँग पुनःसंवाद गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। करिब 10 लाख मतदाता कांग्रेससँग असन्तुष्ट बनेको भन्दै उनीहरूलाई पुनर्विश्वास दिलाउनु पर्ने बताएका छन्। उनले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक अभियानलाई पनि प्राथमिकतामा राख्दै यसलाई अब अल्मल्याउने विषय नबनाउन आग्रह गरे। वडा सभापतिहरूलाई सदस्यता अद्यावधिकको काम नगरे अर्कोलाई जिम्मेवारी दिने चेतावनी समेत दिएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले मलेसियामा विदेशी कामदार व्यवस्थापनका लागि प्रयोग गरिएको बेस्टिनेटको प्रणालीलाई मान्यता दिन अस्वीकार गरेको छ। आईएलओले 2013मा बेस्टिनेटको विदेशी कामदार सेन्ट्रल म्यानेजमेन्ट सिस्टमलाई समर्थन गरेको भए पनि पछिल्लो पटक यसलाई समर्थन नभएको बताएको छ। गत महिना बेस्टिनेट एसडिएनबिएचडीका वकिलहरूले सेन्ट्रल म्यानेजमेन्ट सिस्टमलाई विकास र सञ्चालन गर्ने प्रणालीको विश्वव्यापी मान्यताको रूपमा वर्णन गर्दै सन् 2017मा संयुक्त राष्ट्र विश्व शिखर सम्मेलन पुरस्कार प्राप्त गरेको बताएका थिए। आईएलओले सेन्ट्रल म्यानेजमेन्ट सिस्टमलाई सन् 2017मा प्रदान गरिएको पुरस्कार विश्वव्यापी अन्तर सरकारी संस्थाद्वारा दिएको नभई गैर नाफामुखी इन्टरनेसनल सेन्टर फर न्यू मिडियाद्वारा मात्रै दिएको बताएको छ। आईएलओले सूचना समाज सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विश्व शिखर सम्मेलनमा उक्त मान्यता दिएको भए पनि संयुक्त राष्ट्रसङ्घद्वारा जारी नगरिएको जिकिर गरेको छ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले विगतमा गठन गरिएको सम्पत्ति छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसका आधारमा कारवाही प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा 2058 सालमा गठन गरिएको आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने धारणा राखेका छन्। उक्त आयोगलाई सामान्य रूपमा लम्साल आयोग भनेर चिनिने गरिएको छ। केसीले प्रतिवेदन सार्वजनिक गरेर अवैध सम्पत्ति सम्बन्धी अनुसन्धान र कारवाही प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले अवैध सम्पत्तिको छानबिनका लागि बङ्गलादेशमा जस्तै अधिकार सम्पन्न शक्तिशाली आयोग गठन गर्नुपर्ने आवश्यकता पनि औँलाएका छन्। साथै विगतको तुलनामा स्विस बैङ्कहरूमा नेपाली नागरिकको रकम वृद्धि भइरहेको दावी गर्दै यस विषयमा राज्यले गम्भीर ध्यान दिनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी समस्या र सो क्रममा भएका घटनाहरूको जवाफदेहिताका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गरेका छन्। बिहिबार बसेको समितिको बैठकमा बोल्दै नेता शाहीले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। उनले यस विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने जिकिर गरेका छन्। नेता शाहीले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरी महिलालाई घरबाट घिसारेको र बालबालिकालाई पुस्तक समेत ल्याई नदिएको विषय उठाएको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले समितिका सभापतिलाई ध्यानाकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटुल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गरे। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीलाई वैधानिक मान्यता दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले आर्थिक समृद्धि र रोजगारी विस्तारका लागि गाँजा खेतीलाई नीतिगत रूपमा वैध बनाइनुपर्ने धारणा राखेका हुन्। राईले विगतमा नेपालमा गाँजा सम्बन्धी गतिविधिका कारण विदेशी नागरिक समेत आउने गरेको उल्लेख गर्दै 2033 सालपछि गाँजा खेती बन्द गरिएको प्रसङ्ग उठाएका थिए। उनका अनुसार अहिले बदलिएको आर्थिक र औद्योगिक सन्दर्भमा यस विषयमा पुनर्विचार आवश्यक रहेको पनि बताएका छन्। उनले गाँजाबाट औषधिजन्य सामग्री तथा कपडा उत्पादन गर्न सकिने उल्लेख गर्दै यसको व्यावसायिक प्रयोगले अर्थतन्त्रमा योगदान पुग्न सक्ने दावी गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच बेइजिङमा भएको उच्चस्तरीय भेटवार्तापछि दुई देशबीचको सम्बन्धलाई नयाँ चरणमा प्रवेश गराउने सहमति भएको छ। चीनको विदेश मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार दुवै नेताले आगामी 3 वर्ष तथा दीर्घकालीन अवधिसम्म अमेरिका चीन सम्बन्धलाई रचनात्मक रणनीति र स्थिर ढाँचामा अघि बढाउने समझदारी गरेका हुन्। यद्यपि अमेरिका पक्षले हालसम्म उक्त भेटवार्ता सम्बन्धी आधिकारिक विवरण सार्वजनिक गरेको छैन। विश्लेषकहरूका अनुसार यसपटक प्रयोग गरिएको नयाँ शब्दावलीले विगत केही वर्ष यता उतार चढावपूर्ण रहँदै आएको द्विपक्षीय सम्बन्धलाई व्यवस्थित, पूर्वानुमानयोग्य र सीमित प्रतिस्पर्धासहितको सहकार्यतर्फ लैजाने सङ्केत गरेको छ। हवस् त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।